रवि लामिछाने भनेको पदको लोभी हो। रवि लामिछाने भनेको पद पाइसकेपछि जस्तोसुकै त्याग पनि गर्छ, काम नलाग्ने व्यक्ति हो, ठगै हो, अपराधै हो भनेर तिमीहरूले भनेको होइन। देखिस् रवि लामिछानेको त्याग, रवि लामिछानेले त्यो गरेको समर्पण, कोही लिडर जन्मेको छ नेपाली इतिहासमा रवि लामिछानेलाई कसैले पनि भुल्दैन। इतिहासको पानामा रवि लामिछानेको त्यागलाई अब स्वर्ण अक्षरले लेखिनेछ, किनकि रवि लामिछानेले त्यति त्याग गरेको छ। फेरि पनि रवि लामिछाने ठग, रवि लामिछाने अपराधी, रवि लामिछाने खत्तम भनेर तिमीहरू कोही अगाडि बढ्छौ, तिमीहरू कोही लाग्छौ भने तिमीहरू आफै खरानी बन्छौ, तिमीहरू आफै पतन हुन्छौ, तिमीहरू आफै सकिन्छौ। रवि लामिछानेको त्याग तपस्यालाई, रवि लामिछानेले गरेको योगदानलाई, रवि लामिछानेले बोलेको बोली पुरा गरेको व्यक्तिलाई सेलोट गर्नुपर्छ। नेपाली जनताले घन्टीमा भोट हाल्नुपर्छ। फेरि पनि एमाले काङ्ग्रेस माओवादी भनेर त्यही एमाले काङ्ग्रेस माओवादीलाई भोट हाल्ने अनि देश बर्बाद भयो भनेर सहकारी ठग भन्दै रविलाई कराउने होइन। 2/3 बहुमत आउने गरी रवि लामिछानेको पार्टीलाई जिताउने। त्यसपछि देश बनाएन भने रवि लामिछानेलाई अर्को बालेन शाहलाई दुईपट्टि राखेर हलो र जुवा हालेर नारेर कुलमान घिसिङलाई त्यो हलोको त्यो औँडो बनाएर अनि कुदाउने हो। के काम गरेन भने तिनीहरूलाई पूजा गर्नुपर्छ र? तर यतिखेर चाहिँ रवि लामिछानेले गरेको त्याग, रवि लामिछानेले बोलेको बोली पुरा गरेको र रवि लामिछानेले एउटा इतिहासमा स्वर्ण अक्षरले आफ्नो नाम लेखिने गरी गरेको यो योगदानलाई चाहिँ कसैले भुल्न हुँदैन। वैकल्पिक शक्तिमा आफ्नो त्याग, आफ्नो समर्पण र देशप्रतिको माया कोही कसैसँग छ भने त्यो रवि लामिछानेसँग छ। याद गर्नुहोस्।